चुनेर बोलाइएको त अब हामीले सुनिहालेका छौँ, बोलाएकाहरू धेरै छन्, तर चुनिएका हामी मात्रै यहाँ भएका छौँ। परमेश्वरले केही कुरा आज दिँदैछ, दिइरहनु भएको छ आज हाम्रो जीवनमा। आज साँच्चै यहाँ भएको एकजनालाई मात्रै होइन, यहाँ भएको सम्पूर्ण मानिसहरूलाई उहाँको, जसले आत्मा र सत्यतामा आराधना गर्छ, उहाँको सबै प्रियजनहरूलाई प्रभुले आज नयाँ कुरा केही दिन चाहनु भइरहेको छ आज हाम्रो जीवनमा। तपाईँको जीवनमा दुःख होला, आज हाम्रो जीवनमा कष्ट होला, तर पनि प्रभुले त्यो सबै कुरालाई बिर्सेर एउटा नयाँ खुसीको कुरा दिन चाहनु भइरहेको छ। के तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? हालेलुया! हालेलुया! म धन्यवाद दिन चाहन्छु मेरो प्रिय परमेश्वरलाई। म धन्यवाद दिन चाहन्छु आदरणीय पास्टर बाउलाई, पास्टर आमालाई, लगायत मण्डली सम्पूर्णलाई, किनभने यो समयको लागि आज हामीले हप्ताभरि प्रार्थना गरेर आजको सङ्गतिमा हामी खडा भएका छौँ। सम्पूर्णमा परमेश्वरको आशिष बनिरहेका होस्। हुन्छ, हामी तयारी छौँ प्रभुको एउटा नयाँ खुसीको कुरालाई लिनको लागि हामी एकदम उत्साहित छौँ, होइन? प्रभुले हामीलाई के दिनुहुन्छ त आजको दिन? कसैलाई छुटकारा दिन चाहिरहनु भएको छ, कसैलाई खुसी दिन चाहिरहनु भएको छ, कसैलाई चङ्गाइ दिन चाहिरहनु भएको छ, अनि कसैलाई उहाँको इच्छा, उहाँको साँच्चै नै इच्छा अनुसारको कुरा चाहिँ दिन चाहिरहनु भएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ अनि आजको यो समयलाई हामी सुरु गर्नेछौँ। हालेलुया। प्रभु, म धन्यवाद दिन्छु पिता तपाईँलाई। यो समय चाहिँ आज हामी यस भवनभित्र छौँ। यो समय प्रभु आज हामी यस घरभित्र छौँ। तपाईँको नामलाई उचाल्नका निम्ति, तपाईँलाई जय जयकार भन्नका निम्ति प्रभु मलाई पूर्ण विश्वास छ। आजको दिन प्रभु तपाईँले मेरो निम्ति केही कुरा दिन चाहिरहनु भएको छ। मेरो निम्ति, यो मण्डलीको निम्ति थोरै खुसीको कुराहरू तपाईँले दिन चाहिरहनु भएको छ, थोरै प्रसन्नताको कुराहरू दिन चाहिरहनु भएको छ प्रभु। धन्यवाद पवित्र आत्मा, म तपाईँको साँच्चै नै भरिलाई, तपाईँको अभिषेकलाई म घोषणा गर्दछु। यो समय अब हामी तपाईँको उपस्थितिमा रमाउनेछौँ, नाच्नेछौँ, गाउनेछौँ, बजाउनेछौँ। प्रभु, आज हामी यो मण्डलीसँग तपाईँ हुनुहोस्। यो मण्डली चर्चलाई वरिपरि येशूको रगतमा बाँध्दछु। येशूको रगतको म सुरक्षा बोल्दछु। प्रत्येकजना आज हामी यो भवनभित्र छौँ नि प्रभु, तपाईँको साँच्चै नै येशूको रगतमा लाउँदछु। पवित्र आत्मा, तपाईँको अभिषेकमा बोल्दछु। संसारको हजार दिनभन्दा पनि आज तपाईँसँग एक दिन प्रभु मेरो लागि महान हुनेछ, मेरो लागि आशिषमय हुनेछ प्रभु। मेरो निम्ति एउटा प्रभु साँच्चै नै एउटा नयाँ आशिषको दिन हुनेछ आज प्रभुजी। म यही कुरा आज म घोषणा गर्दछु। हालेलुया। पवित्र आत्मा तपाईँ आउनुहोस्। आज हामी जति पनि छौँ, तपाईँले सम्पूर्णलाई एउटा नयाँ खुसीको कुरा दिनुहुनेछ। यो विश्वासको साथ आज हामी तपाईँलाई नाच्नेछौँ, गाउनेछौँ, बजाउनेछौँ। तपाईँ हामीसँग आउनुहोस्। पवित्र आत्मा तपाईँको उपस्थिति दिनुहोस् भन्दै येशूको नाउँमा आमेन। हालेलुया। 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 आउनुहोस्, हामी गाउँ सहर उचाली भन्दै, यो भजनलाई गाउँदै हामी परमेश्वरलाई प्रशंसा गर्नेछौँ। गाउँ सहर उचाली सबैजनाले एकै स्वरमा।
हामीमा एउटा उत्साह छ कि प्रभु, आजको दिन चाहिँ हामी तपाईँलाई प्रशंसा गरिरहेका छौँ। हामीले हप्ताभरि प्रभुले यो जब यहाँबाट सूचना आउट हुँदैछ नि, त्यहाँदेखि भरेदेखि गएर आजको दिनसम्म प्रभु, शनिबारको दिन चाहिँ प्रभु हामी तपाईँको प्रशंसा गर्न मण्डली एकसाथ भेला हुनेछौँ अनि तपाईँलाई महिमा गर्छौँ भनेर प्रार्थना गरिरहेका हुन्छौँ। आज त्यही कारणले आज हामी परमेश्वरको नाउँलाई उचालिरहेका छौँ। आमेन। हालेलुया। हालेलुया। हुन्छ, फेरि पनि हामी एउटा गीत हामी गाउनेछौँ अनि परमेश्वरलाई प्रशंसा दिनेछौँ। नाचिदेऊ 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 भन्ने गीत हामी नाच्छौँ ल।
Yes, Lord. Hallelujah. प्रभु, मेरो हृदयको राजा तपाईँ हुनुहुन्छ। मसँग राज गर्नु, मलाई राज गर्ने तपाईँ हुनुहुन्छ। तपाईँ चाहिँ परमेश्वर हुनुहुन्छ नि प्रभु। त्यो संसारमा हुनेभन्दा पनि तपाईँ महान हुनुहुन्छ। Wow, hallelujah.
प्रभु हामी सुप्रभु हुनुहुन्छ। हालेलुया। प्रभु साँच्चै नै मेरो हृदय, मेरो यो जीवन आज तपाईँको हो भनिकन आज हामी प्रभुलाई यहाँ धन्यवाद चढाउनेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। मेरो सम्पूर्ण जीवन चाहिँ प्रभु आज तपाईँले लिनुभएको छ। यो जीवनको राजा चाहिँ प्रभु आज तपाईँ हुनुभएको छ। यो हृदयमा प्रभु तपाईँले राज गर्नुहोस्। आज प्रभु साँच्चै नै पवित्र आत्मा, म यहाँबाट यही कुरा म घोषणा गर्छु। आज यो मण्डली प्रभु तपाईँको हो। आज यो मण्डलीले प्रभु आज जिउँदो परमेश्वर तपाईँको आराधना गर्दैछ। तपाईँ पवित्र आत्मा आज हामीसँग पवित्र, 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 पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ। पवित्र आत्माको उपस्थिति छ प्रियहरू मण्डलीमा। आज प्रभुलाई भन्नुहोस्, प्रभु आज म यहाँबाट जाने गर्दा तपाईँको दया आशिष रहेर जाने भनिकन। अनि प्रभु म यहाँ छु, यो भवनभित्र छु। यो भवनभित्र पनि प्रभु तपाईँलाई चिच्याइ चिच्याइ भनिरहेको छु, वाह, मेरो जीवनको मालिक प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ जो मेरो मालिक हुनुहुन्छ नि प्रभु, तपाईँ जो प्रभु मेरो मालिक हुनुहुन्छ नि, तपाईँ संसारमा रहेका सबै थोकहरूभन्दा पनि महान हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ जस्तो प्रभु को छ? वाह, तपाईँ जस्तो प्रभु को छ? तपाईँ जस्तो चाहिँ प्रभु को छ? आउनुहोस् मण्डली, हामी एकसाथ प्रभुलाई, परमेश्वरलाई धन्यवाद भन्नेछौँ। प्रभु तपाईँ जस्तो को छ र भनिकन। आउनुहोस् मण्डली, सबैले भन्नेछौँ।
म जस्तो पापीलाई चाहिँ प्रभु तपाईँले यति प्रेम गर्नुहुन्छ। आज मण्डली, हामी जस्तो पापीलाई नि प्रभुले कति बिघ्न प्रेम गर्नुभएको रहेछ, कति बिघ्न प्रेम गर्नुहुन्छ। प्रभुले भन्दै हुनुहुन्छ कि मेरो छोरा, मेरो छोरी, म तँलाई कति बिघ्न प्रेम गर्छु। प्रभुको यति धेरै प्रेमलाई कि आज हामीले लत्याएर प्रभुलाई हिँडिरहेका छौँ कि यो समय प्रभुलाई भन्नेछ, प्रभु म पनि तपाईँलाई प्रेम गर्छु, म पनि प्रभु तपाईँलाई धन्यवाद भन्छु, म पनि प्रभु तपाईँ सँगसँगै म हिँड्छु। प्रभुलाई भन्नुहोस् प्रियहरू, प्रभु म तपाईँलाई प्रेम गर्छु, मेरो तपाईँ सबै थोक हुनुहुन्छ, मेरो जीवनको मालिक हुनुहुन्छ, मेरो जीवनलाई चाहिँ प्रभु साँच्चै नै तुच्छ जीवनलाई प्रेम गर्ने प्रभु तपाईँ मेरो प्रेमी हुनुहुन्छ। म तपाईँलाई धन्यवाद भन्छु प्रभु। हो, धन्यवाद छ पिता। येशू तपाईँलाई म धन्यवाद दिन चाहन्छु। पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु किनभने तपाईँले मलाई यति बिघ्न प्रेम गर्नुभएको छ। आज यो मण्डलीले यति बिघ्न प्रेम गर्नुभयो, स्वर्गको सबै खुसीलाई छोडेर पनि प्रभु यस धरतीमा थुर्काई अनि कुटाई खाना खाएर प्रभु मानिस जातिलाई अनि मलाई बचाउनु भयो। येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो आराधना प्रभु हामीले तपाईँलाई चढाइसकेका छौँ। मेरो हृदयको मालिक हुनुहुन्छ, यो मण्डलीको मालिक तपाईँ प्रभु हुनुहुन्छ। यो मण्डलीलाई देख्ने प्रभु तपाईँ हुनुहुन्छ, यो मण्डलीको दुःख देख्ने तपाईँ हुनुहुन्छ, यो मण्डलीको पीडालाई देख्ने तपाईँ हुनुहुन्छ, यो मण्डलीको प्रभु साँच्चै सबै समस्यालाई देख्ने आज तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ यो मण्डलीको परमेश्वर हुनुहुन्छ, यो मण्डलीको शिर तपाईँ हुनुहुन्छ, आज यो मण्डलीको चाहिँ साँच्चै खम्बा तपाईँ हुनुहुन्छ, हाम्रो पिता तपाईँ हुनुहुन्छ। प्रभु सबै थोक तपाईँ हुनुहुन्छ। अब साँच्चै नै म प्रभु तपाईँलाई म धन्यवाद दिन चाहन्छु, किनभने प्रभु तपाईँले एउटा नयाँ आशिष दिनुभएको छ, एउटा नयाँ छुटकारा दिनुभएको छ यो मण्डलीमा। प्रभु पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँको उपस्थितिको निम्ति। यो समय तपाईँ हामीसँग बोल्नुभयो। मण्डलीलाई प्रभु साँच्चै नै तपाईँले अति नै प्रेम गर्नु, पवित्र आत्मा तपाईँको उपस्थिति दिनुभयो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ येशू तपाईँलाई, धन्यवाद, धन्यवाद, धन्यवाद। मेरो डल्लै जीवनलाई प्रभु तपाईँले आशिषमय बनाउनु भयो। आज यो मण्डलीको सबै मण्डलीको यो जीवनलाई प्रभु तपाईँले एउटा आशिषले भर्नुभयो। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अब उपरान्तको बाँकी समय पनि पिता, पुत्र, पवित्र आत्मा तपाईँको हातमा म जिम्मा दिँदछु, किनभने हाम्रो शिर तपाईँ हुनुहुन्छ। यो सबै कुराको निम्ति म तपाईँलाई धन्यवाद दिँदै आशिषलाई माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हालेलुया। अझ तपाईँहरू मिलेर बस्नु सक्नुहुनेछ।